अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल चैत्र महिनाको 28 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ आय, अर्थात् तपाईको कमाईलाई भाग्यमा बदल्ने एउटा अर्को अचुक उपाय रहेको छ पूजा शक्ति रहेको छ। तपाईले कसलाई पूजा गर्ने, भाग्य चम्काउनका लागि, भाग्यको बिउ रोप्नका लागि कुन भगवानको पूजा गर्ने, कसरी छान्ने, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। आजको दिन सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अप्रेल महिनाको 10 तारिक चैत्र कृष्ण चतुर्दशी तिथि, नेपाल सम्बत 1141 चेल्लागा चतुर्दशी, सूर्योदय बिहान 5:44, सूर्यास्त साँझ 6:25, दिनमान 12 घण्टा 41 मिनटको। पूर्व भाद्रपदा नक्षत्र विष्टि अथवा भद्राकरण रहेको छ आज बेलुका 5:27 सम्म। यस अर्थमा आज बेलुका 5:27 भित्रमा जन्मिएका शिशुको भद्रा शान्ति गर्नुपर्ने हुन्छ। यसलाई शास्त्रले बताएको हुन्छ। आज भद्रा परेको छ, भद्रामा जन्मिएको शिशुको शान्ति गर्नुपर्छ। शास्त्रमा उल्लेख गरिएको छ, विष्ट्याम गेयम जन्मा शुभप्रदम, यो चाहिँ जन्मकालिक अशुभ हो। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ। आज जन्मेका शिशुको शान्ति गर्यो भने कल्याण हुन्छ। यो कुरा विचार गर्नुहोला, अन्यथा विभिन्न किसिमका जीवनमा समस्याहरू झेल्नुपर्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। आजलाई ब्रह्म योग पनि परेको छ र सँगसँगै आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा यस किसिमको चिना बन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा रहन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी राखेका कारणले गर्दा यो चिनामा तपाईले घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ। सँगसँगै आज जन्मने शिशुको आद्य दशा शनि दशा रहेका कारणले गर्दा शनिको मन्त्र ओम सम शनिश्चराय नमः यो मन्त्र नारायणको दिनमा पढाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै हामी हरेक व्यक्तिको केही न केही गुण र केही न केही विशेष दोष अवश्य रहन्छ। जन्मने व्यक्तिमा केही न केही गुण रहन्छ, दोष रहन्छ। गुणको जागृति र दोषको व्यवस्थापनको लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको तिथि पारेर हे भगवान भन्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यसरी विभिन्न रङहरू भेला गरेर यही रङमा हाम्रा शरीरका विभिन्न प्रस्तुतिहरू हुन्छन्। रगत रातो हुन्छ, सेतो हड्डी हुन्छ, गहुँ किसिमको छाला हुन्छ। यो विभिन्न राख्नुमा विभिन्न देवताहरू, विभिन्न संस्कारहरू, विभिन्न सामग्रीहरू, यही नै हो हाम्रो सनातन वैदिक धर्म परम्परा, जीवन परम्पराको मूल विशेषता। र सँगसँगै वयस्क व्यक्तिले केही राम्रो होस् हुनका लागि यसरी विभिन्न रङमा बनिएका केही औँठी लकेटहरू बनाएर लगाउन सक्नुहुन्छ। यसले तपाईँका लागि राम्रो गर्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन कमाउने बाटाहरूको थालनी हुने दिन छ। सोचेका काममा सफलता पनि मिल्नेछ। आज तपाईको धनलाभको योग रहेको छ, साथै दिन खुशी साथ बित्नेछ। परिवारमा सुखको माहोल बन्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईको कहीँ कतैबाट टाढाको यात्रा हुने दिन छ। परिवारमा खुसीको माहौल छाउनेछ। नयाँ ठाउँको यात्राको पनि योग रहेको छ। पुराना साथीभाइसँगको भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो रहेको छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्रामा केही धनको पनि आर्जन हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि दैनिक प्रयोगको सामान बिग्रनाले अर्थहानी हुन सक्छ। शरीरमा रोगले पनि सताउने दिन छ। स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ। समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोच अनुरूप काम नहोला। यी सबै कुराहरू विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, तर सोचेको काममा भने बाधा बेहोर्नु पर्ला। अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कमै रहनेछ। काम गरे अनुसार फल भने थोरै मिल्ने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि पुग्दैन। दिन ठिकैको रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइमा सफलता मिल्ने दिन छ। स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान पनि मिल्नेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई काम गर्न मन लाग्नेछ। मनमा खुसी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्। बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काममा बीचमा अवरुद्ध बन्न सक्छ। काममा केही चुनौतीहरू देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धन लाभ होला।
तुला राशि,
तुला राशिका लागि हात हतियारबाट जोगिएर काम गर्नुहोला। छरछिमेकसँग सामान्य मनमुटाव पर्ने देखिन्छ। कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वाद विवादको पनि सम्भावना रहेको छ। परिवारजनमा असमझदारी बढ्नेछ। मानेजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज तपाईँको कुनै काममा झमेलाको सामना गर्नुपर्ने योग छ। जागिरमा केही अल्छीपन आउनेछ। हानि नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिने छैनन्। जागिरमा पनि समस्या देखा पर्न सक्छ। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछन् तथा नयाँ काम पाउने योग छ। पढाइ लेखाइमा भने मन नजाला। आजको दिनमा तपाईले सोचेको काम पूरा हुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ। सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि टेलिफोन हामी आफै गर्नेछौँ। तपाईँले एसएमएस पठाएर पालो लिनुहोला। एसएमएसको रिप्लाई हामी भ्याएसम्म भोलि पर्सिसम्ममा दिन्छौँ।
मकर राशि,
मकर राशिका लागि प्राय सबै कामहरू बन्नेछन्। काममा साथ सहयोग पनि पाइनेछ। आर्थिक लाभ हुने दिन छ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। बोझ भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ। बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदा होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि वैदेशिक कार्यमा असफल भई दुःख पाउने योग छ। भाग्यले साथ दिने छैन। धनको नाश पनि होला। विवाद बढ्ने, सामाजिक मर्यादामा सङ्कट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने विभिन्न किसिमका कुराहरू रहेका छन्। घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्तीले र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ। यी सबै कुरा विचार गरेर केही धार्मिक केही सामाजिक काम गर्नुभयो भने मन प्रफुल्ल रहन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ। कुनै काममा नजिकको नातेदारको समर्थन पाउने दिन्छ। रुपैयाँ पैसा तथा अन्नको लाभ हुने दिन्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि र पशुपालनमा फाइदा होला। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 7:40 देखि बिहान 8:35 सम्म रहन्छ। यो समय गुरु होरा र शुभ बेलाको समय हो। साथसाथै अर्को राम्रो समय दिउँसो 12:49 देखि दिउँसो 1:09 सम्म रहन्छ। यो समय चन्द्रहोरा अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरूमा गरिएको काम राम्रो हुन्छ भनेर बताइएको छ।
सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:57 देखि बिहान 10:31 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यो समयमा गरिएको व्यावसायिक सामाजिक काममा मुद्दा मामिला बाधा व्यवधान बिहोर्नु पर्ने हुन सक्छ भनेर बताइएको छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। दिमाग सृजनशील बन्छ। यात्रामा दुर्घटनाको सम्भावना रहँदैन। तिल मास यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दुर्घटना भयो नै भने पनि तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट कसो कसो बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने कुनै पनि मठ मन्दिर चैत्य गुम्बा चर्च जे छ परिक्रमा गर्नु, पूजित किसिमका कुनै बिरुवाहरू छन् पानी लगाउनु, चराचुरुङ्गीलाई चारो दिनु, माग्ने मान्छेलाई खुसी बनाउनु, साना केटाकेटीलाई खुसी बनाउनु, विश्वका सबै धर्मावलम्बी सबै व्यक्तिका लागि यो विधि अपनाउन सक्नुहुन्छ। हामीले यो जानकारीमूलक सबैका लागि राम्रो कुरा बताएका हौँ। साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडाको काम, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू आजलाई सायद जुरेका छन्। आज गरे फाप्छ, मौसमले साथ दिएको छ। यस किसिमको ज्ञान हो यो। धर्मपरक नभएर यो व्यक्तिपरक, समाजपरक, प्रगतिपरक ज्ञान हो यो। यसलाई प्रयोग गर्न सक्नुहुन्छ सबैले। सँगसँगै आजको विशेष कुरा रहेको छ आय, अर्थात् कमाईलाई भाग्यमा बदल्ने अचुक उपाय, पूजा विधिको उपाय। हामी सबैसँग सफलता, रुपैयाँ पैसा, धन सम्पत्ति, सुख सुविधा, भोग विलास गर्न सक्ने वा नाम चलाउन सक्ने अपार सम्भावनाको खानी रहन्छ। तर त्यसलाई प्रयोग कसरी गर्ने? आफ्ना आफ्ना ढङ्गमा प्रयोग गर्न सकिन्छ। मनमा आनन्द लिनका लागि गरिने उपायका बारेमा कुराकानीमा जोडिँदैछौँ। पूजा शक्तिबाट। पूजाको कुरामा के रहन्छ भने तपाईँ कुनै पनि काम गर्नुहुन्छ, कामबाट आय केही न केही रकम कमाउनुहुन्छ। त्यो कमाएको रकमलाई यदि पूजामा, निश्चित भगवानको पूजामा लगेर प्रयोग गर्न सक्नुभयो वा भाग्य चम्काउने पूजामा प्रयोग गर्न सक्नुभयो भने तपाईँको अपार सफलता प्राप्त हुन्छ। अब आयो कुरा यहाँ, यदि तपाईँको चिनामा भाग्य भन्ने कोठामा, भाग्य उदय हुने कोठामा तपाईँले कुनै क्षेत्रबाट कमाएको धनलाई लगेर त्यहाँ पूजामा प्रयोग गर्नु पर्यो। मठ मन्दिर होला, घरमा पूजा गर्नुहुन्छ होला वा कुनै आफन्त इष्टमित्रले पूजा गर्नुहुन्छ होला, त्यो पूजाका क्रममा तपाईँले कुनै पनि चिज कन्ट्रिब्युट, कुनै पनि चिज तपाईँले योगदान दिनु पर्यो। अबिर होला, केसरी होला, अक्षता होला, बाती होला, दियो होला, अगरबत्ती होला, केही न केही चिज पूजामा प्रयोग गर्नुलाई यति नै भन्ने कुरा भएन, धेरै चाहियो भन्ने भएन। जति छ तपाईँसँग तपाईँको गच्छे अनुसारले प्रयोग गर्नुहोला। जहाँ लगेर प्रयोग गरे पनि हुन्छ, नजिकको मन्दिरमा दिँदा पनि हुन्छ, घरमा दिनैपछि पूजा गर्नुहुन्न भने तर नियमित थोरै थोरै केही न केही तपाईँ अलिकति तिल, अलिकति जौ, अलिकति बाती, अलिकति तेल, जे हुन्छ नि एउटा चिज मात्रै भए पनि पूजामा प्रयोग गर्नुहोला। के गर्ने यहाँनिर कुराकानी रहन्छ। यदि तपाईँको चिनामा यो भाग्य भन्ने कोठामा चाहिँ 1 अङ्क अनि 8 अङ्क रहेको छ भने मङ्गल ग्रहको लागि सम्झिनु, ल यो मङ्गल ग्रहको शान्ति होस्, मङ्गल ग्रहको लागि मैले पूजाका लागि मैले छुट्याएँ भनेर सम्झिनु। पूजामा छुट्याउने हो, त्यो मङ्गल ग्रहले तपाईँलाई अपार फलाउँछ, अपार कति हो कति फलाउँछ। तर 2 अङ्क वा 7 अङ्क रहेको छ भने तपाईँले शुक्र ग्रहको शान्तिका लागि यो मैले छुट्याएँ भन्नु। 3 अङ्क वा 6 अङ्क रहेको छ भने बुध ग्रहको लागि मैले छुट्याएँ भनेर सम्झनु, कहीँ लगेर दिनु, तपाईँको अपार सफलता हुन्छ। 4 अङ्क छ भने चन्द्रमाको लागि, 5 अङ्क छ भने सूर्यको लागि, 9 र 12 अङ्क रहेको छ भने बृहस्पतिको लागि, यदि 10 अङ्क र 11 अङ्क रहेको छ भने शनिदेवका लागि कुनै पनि चिज तपाईँले छुट्याउनु भयो, मठ मन्दिरमा लानुभयो र नियमित पूजाका लागि प्रयोग गर्नलाई त्यहाँ केही न केही चिज दिनुभयो वा बत्ती बाल्नलाई रुपियाँ पैसा दिनुभयो भने तपाईँले कमाएको धन सम्पत्ति रुपियाँ 1 रुपियाँ किन नहोस्, 5 रुपियाँ किन नहोस्, त्यसले किनेर लिएर गएर तपाईँले यदि सलाई मात्रै दिनुभयो, 2 रुपियाँमा सलाई आउँछ। यो सलाई चाहिँ मन्दिरमा लगेर दिनु, बत्ती बाल्दाखेरि, धुप बाल्दाखेरि त्यो सलाईको प्रयोग गर्नुहुन्छ त्यहाँ मन्दिरमा वा घरमा पूजा गर्नुहुन्छ, त्यति मात्रै किन नगर्नुहोस्। हो तपाईँसँग छ, धेरै छ भने धेरै प्रयोग गर्नुहोस्, तर थोरै पनि बिउ हो यो। पूजामा प्रयोग गर्नुभयो भने त्यो बिउ एउटा मात्रै बिउ यदि राम्रो गरी फलो भने त्यहाँबाट हजारौं बिउ हुन्छ, त्यो हजारौं बिउबाट अरू हजारौं बिउ हुन्छ, हजारौं लाखौं विश्व ब्रह्माण्ड छेक्न सक्ने एउटा मात्रै बिउ हुन सक्छ। एउटा मात्रै बिउले, कुनै पनि बिउले संसार ढाक्न सक्ने क्षमता राख्दछ। त्यस्तै तपाईले पूजामा प्रयोग गरेको तपाईको भाग्य बदल्ने सामग्रीको पूजाले तपाईको जीवनमा अपार सफलता, अपार भाग्योदय चम्काउन सक्छ। यो कुराकानी रहेको छ, यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। यदि तपाईँ पनि सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हामीसँगबाट यी कुराहरू प्रसारण प्रकाशन गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, अग्रिम रूपमा उपलब्ध गराउँछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ, शुल्क दिनेवाला पनि छैनौँ, शुल्क लिनेवाला पनि छैनौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिन्छौँ। यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्नका लागि अत्यन्त विश्वसनीय ढङ्गमा तपाईँले खोज्न सक्नुहुन्छ इनबक्स मेसेज पठाएर। र सँगसँगै ग्रह शान्ति पूजा पाठ, बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कृतिपुरको नगाउँ बाटोमा। हाम्रो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू कस्ता लाग्छन् लाइक गरिदिनु होला, मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनु भयो, कमेन्ट लेख्नुभयो भने राम्रो हुन्छ। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ लेखिदिनु होला। हामी विवाह गराउने काम, विवाहको पूजा गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, अन्य विभिन्न किसिमका पूजाहरू जिम्मा लिएर सहज ढङ्गमा गराउँछौँ। त्यसका लागि पनि सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।